दर्शकवृन्द, पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजाइको लोकप्रिय गायिका चिजा तामाङ र लोक तथा दोहोरी चर्चित गायक लन्ठुको पछिल्लो समयको आफ्नो पञ्चे बाजा गीत यति धेरै दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल भएको लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङ र लोक तथा दोहोरी चर्चित गायक शीतल गुरुङको पछिल्लो समयको केही जानकारी छोटो फलफ भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यस भिडियो पुरा सुनेर र हेरेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजाइको लोकप्रिय गायिका चिजा तामाङले जानकारी दिएअनुसार केही महिना अघि लोक तथा दोहोरी चर्चित गायक लन्टु तथा आफ्नै गृह जिल्लावासी गायक चिज गुरुङसँग आफूले एल्बमको गीतमा भोकल दिने अवसर मिलेको र आफ्नो र गायक लन्टु तथा चिज गुरुङको एल्बमको गीतमा यतिखेर दर्शक श्रोताहरू निकै नै मन पराइदिएर आफ्नो गीत निकै नै उत्कृष्ट रहेको र आफूहरू यतिखेर देश तथा विदेशको विभिन्न साङ्गीतिक कार्यक्रममा सहभागी हुने पनि अवसर मिलेको भन्दै लोक तथा दोहोरी चर्चित गायिका चिजा तामाङले जानकारी गराउनु भएको छ। पछिल्लो समय आफू देश तथा विदेशको विभिन्न साङ्गीतिक कार्यक्रममा सहभागी हुँदै आएको र आफ्नै गृह जिल्लावासी गायक लन्टु तथा चिज गुरुङसँग आफ्नो पञ्चे बाजाको गीतमा आफूले अभिनय पनि गर्ने अवसर मिलेको र आफूले र गायक चिज गुरुङले अभिनय गरेको गीत यतिखेर बजारमा निकै नै चर्चाको शिखरमा रहन सफल र आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै र आफूले मौलिक गोर्खाली ठाडो भाका गीतहरू पनि आफ्नो बजारमा निकै नै चर्चाको शिखरमा रहन सफल आफ्नो दर्जनौँ गोर्खाली मौलिक ठाडो भाकाको गीत पनि रहेको लोक तथा दोहोरी चर्चित गायिका चिजा तामाङले जानकारी गराउनुभएको छ। लोक तथा दोहोरी चर्चित गायक लन्टु तथा चिज गुरुङले आफूले र चिजा तामाङले आफ्नो मौलिक गोर्खाली ठाडो भाकाको गीत र आफ्नो विभिन्न गीतहरू चिजा तामाङ र आफूले गाएको आफ्नो एल्बमको गीत पनि यतिखेर बजारमा निकै नै राम्रो भ्युज र दर्शक श्रोताहरूको निकै नै राम्रो प्रतिक्रिया र आइरहेको र आफूहरूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको भन्दै लोक तथा दोहोरी चर्चित गायक लन्टु तथा चिज गुरुङले जानकारी गराउनु भएको छ। पछिल्लो समय दर्शक श्रोताहरू यति धेरै रोजेको लोकप्रिय गायिका चिजा तामाङसँग आफूले गाएको लाइभ दोहोरीको केही टुक्राहरू सामाजिक सञ्जालमा आजभोलि निकै नै भाइरल र दर्शक श्रोताहरूको निकै नै रोजेको लोकप्रिय गायिका चिजा र आफूले मौलिक गोर्खाली ठाडो भाका गीत पनि आफूहरूले गाइसकेर आफ्नो युट्युब च्यानलबाट मिलियन मिलियन भ्युज पनि जान सफल भएको लोक तथा दोहोरी चर्चित गायक लन्टु तथा चिज गुरुङले जानकारी गराउनुभएको छ। केही महिना अघि आफ्नो पञ्चे बाजा गीत बजारमा आएको र दर्शक श्रोताले निकै नै मन पराइदिनु भएको लोक तथा दोहोरी चर्चित गायक चिज गुरुङ र लोक तथा दोहोरी चर्चित गायिका चिजा तामाङले जानकारी गराउनुभएको छ। पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजाइको लोक तथा दोहोरी चर्चित गायक शीतल गुरुङ र लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङले जानकारी दिएअनुसार पछिल्लो समय आफूले र लोक तथा दोहोरी चर्चित गायक शीतल गुरुङले गाएको आफ्नो गीत निकै नै उत्कृष्ट रहेको र यतिखेर आफूहरूले गाएको सबै जस्तो लाइभ दोहोरी मात्रै नभएर आफ्नो एल्बमको गीत पनि बजारमा निकै नै चर्चाको शिखरमा रहन सफल भएको भन्दै लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङले जानकारी गर्नुभएको छ। आफू देश तथा विदेशको विभिन्न साङ्गीतिक कार्यक्रममा सहभागी हुँदै आएको र पछिल्लो समय लोक तथा दोहोरी चर्चित गायक शीतल गुरुङ र आफ्नो एल्बमको गीतको केही टुक्राहरू सामाजिक सञ्जालमा आजभोलि निकै नै भाइरल भएर गायक चिज गुरुङसँग पनि आफूले निरन्तर लाइभ दोहोरी गाउने अवसर मिलेको भन्दै लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङले जानकारी गराउनुभएको छ। गायक शीतल गुरुङले पनि जानकारी दिएअनुसार पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजाइको लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङ र आफ्नो सामाजिक सञ्जालमा आफूहरूले गाएको लाइभ दोहोरी निकै नै उत्कृष्ट रहेको र आफ्नै गृह जिल्लावासी गायिका निर्जलासँग गाएको आफ्नो एल्बमको गीत र आफ्नो विभिन्न लाइभ दोहोरी र आफूहरूले स्टेज कार्यक्रममा सेयर गर्ने अवसर मिलेको र आफू यतिखेर विशेष साङ्गीतिक कार्यक्रमलाई बेलायतको विभिन्न सहरमा विशेष साङ्गीतिक कार्यक्रममा आफू उपस्थित हुन पाउँदा आफू निकै खुसी र बेलायतवासी आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनीहरूको निकै नै माया र साथ आफूले पाउन सफल भन्दा लोक तथा दोहोरी चर्चित गायक शीतल गुरुङले जानकारी गराउनुभएको छ। निर्जला गुरुङसँग आफ्नो एल्बमको गीत पनि निकै नै उत्कृष्ट रहेको दर्शक श्रोताले आफूहरूले गाएको लाइभ दोहोरी मात्रै नभएर एल्बमको गीतमा पनि दर्शक श्रोताहरूको यति धेरै माया र साथ पाउँदा आफू निकै खुसी र आफूले निरन्तर गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको भन्दा लोक तथा दोहोरी चर्चित गायक शीतल गुरुङले जानकारी गराउनुभएको छ। निर्जला गुरुङले पनि जानकारी दिएअनुसार गायक शीतल र आफ्नो एल्बमको गीत निकै नै दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल र आफूहरूले निरन्तर लाइभ दोहोरी र एल्बम गीतमा भोकल दिँदै आएको जानकारी गराउनु भएको छ।